तपाईँहरूलाई त हामीले भर्खरै दिएको हो नि त, 6-7 वर्ष भयो। त्योभन्दा अगाडि त हामीसँग भएको छोरीचेली, हाम्रो छोरीचेली कस्तो हुन्छ, तपाईँहरूलाई पनि तपाईँहरूको छोरीचेली कस्तो के हो भन्ने त तपाईँको ज्वाइँको उता घर परिवारमा भन्दा तपाईँहरूलाई मजाले थाहा हुन्छ हो नि त है।
मसित हल्ला फिजेको छ, यहाँदेखि नभए थापाडाङ्गीसम्म पुगेको छ।
होइन, मेन चाहिँ यहाँनिर झगडा हुनुको कारण, मुख्य कारण
त्यही कारण
त्यही हो, कुरै त्यही रहेछ कुरा बुझ्दाखेरि।
मासु भात। मासु भात छुट्टिएर, यहाँ सुन्नु, तपाईँहरू छुट्टिएर आफ्नो छोरालाई आफ्नो अंश उसले पाउने अधिकार अंश दिएर चाहिँ यहाँनिर आफै घर बनाउनु लाउनु भने उनीहरू कमाउँछन् आउँछन्, 5 किलो खाए पनि 10 किलो खाए पनि 1 किलो खाए पनि उनीहरू आफै पकाएर छुट्याएर खान्छन् मासु। अबदेखि
मैले चाहिँ मेरो ऊ के भन्छन् बाउ चाहिँ भात पकाइदिए, के अरे भाँडा मस्काइदिए, तरकारी पकाइदियो, नारायण होला बुहारी गलेर आउँछ पकाइदिन्छु भनेर पकाइदिँदाखेरि अहिले मै नराम्रो हेर्नु त सासूले भात पकाइदियो, कारण चाहिँ के हो त्यो?
अनि गलेर आउँछ।
राम्रो,
गलेर आउँछ भनेर मैले पकाइदिन्छु।
होइन, नपकाइदिनु भन्छन् भने माइली नपकाइदिनु, उसैले पकाएर खान्छन्, नखाए भोकै बस्छन्, त्यो छुटेर बसेपछि भिन्दै हो।
त्यो राम्रो कुरा हो। तर अब तपाईँहरूले त्यही गर्नुहोस् कि कसो गर्नुहुन्छ तपाईँहरू, होइन?
अब कुन उसले अब के गर्छ,
अब राख्यो भने यसरी हिँड्यो भने
यहाँ सुन्नु,
अब राति यस्तो भनेर राख्ने भन्नुहुन्छ, ऊ बस्दिनँ भन्नुहुन्छ होइन?
हामीलाई मुद्दामा लगाउँछ। अब बस
होइन होइन, हामीले भनेको यस्तो, हामीले राख भने जबरजस्ती गर्दैनौँ, कसैले पनि भन्दैन।
यति हाम्रो आफ्नो कुरा
यो भनेको कानुनले पनि जबरजस्ती राख्नु मिल्दैन, होइन?
भरे हिँड्यो भने जान मुद्दामा झनै परेको
उहाँको स्वतन्त्र विचार हो, उहाँको विचार हो, उहाँको स्वतन्त्र विचार हो, उहाँले जिउन पाउँछ। कसैको दबाब र दबाबमा बस्नु मिल्दैन, कानुनले पनि भन्छ भोलि गएर, है। उहाँको खुसी हो।
मैले साँच्चै भनौँ, कान्छा छोरालाई राम्रो नगरेर यसलाई मैले काकी चेपेको छु, यसलाई मैले काकी चेपेको छु भनौँ भने आइलाग्छ मलाई कुट्नलाई। अब यी बुढाबुढीको
अलिक यता आउनु तपाईँ, अलिक यता आउनुहोस्, अलिकता यहाँ बस्नु, यहाँ अलिक।
तपाईँ नबोल्नु, चुप लाग्नु। बुढाबुढीले
बहिनीको मोबाइल आयो।
अब यहाँ सुन्नु, यहाँ सुन्नु है, तपाईँहरू छुटेर बस्नुभयो भने जति किलो, 1 किलो खानुहोस् कि 2 किलो खानुहोस् कि 3 किलो 5 किलो 20 किलो त्यो चाहिँ खाए पनि तपाईँहरू दुईजना, एउटा छोरा छैन, एउटा छोराले त खाने हो, हो कि होइन?
दिएको ममा त दिइहालेँ ड्राइभरलाई, ममा त छैन गाडीमा जाँदै मोबाइल देखेँ दिमागमा, पैसा छैन लिँदै मोबाइल लैजाऊ भने गीता दिइहालेँ गाडीको मान्छेलाई।
होइन?
हल्लो हल्ला नगर।
त्यही तपाईँको मेन मैले कुरा बुझ्दाखेरि मासु भातकै कुरा आयो यहाँनिर। अघि पनि इटहरीमा मासु भातकै कुरा आयो, यहाँ पनि मासु भातकै कुरा आयो। त्यही मासु भातमै विवाद परेको रहेछ भन्ने कुरा बुझ्यो हामीले, हो कि होइन?
फेरि भरे यसलाई
कि के लाग्छ तपाईँलाई? त्यही मासु भातकै विषयमा छुट्टिनै परेर बस्नुपर्ने रहेछ तपाईँहरू भनेपछि आफ्नो अंशमा बस्नु पऱ्यो।
मिलेर बस
जे पकाएर खाए पनि उनीहरू खान्छ नि, हो कि होइन? बाउ आमालाई टेन्सन भएन पनि, उहाँलाई पनि टेन्सन भएन। तपाईँहरू बुढाबुढी मान्छे, भोलि गएर उहाँले कमाएर छोराले त हेर्नु त कर्तव्य नै हो होइन, आफ्नो बाउ आमालाई उहाँले आफ्नो खुसीले लिएर दियो भने दियो। तपाईँ पनि आखिर सिटी सवारी चलाउँदै हुनुहुँदो रहेछ, तपाईँ पनि बेलुका फर्किने बेलामा यस दुईजना बुढाबुढी मान्छेलाई एक पावा ल्याएर पनि पुगिहाल्यो, हो कि होइन?
होइन सर। अब छुट्याएर राख्दा पनि अब यसले यो बोल्नु सक्दैन। अब बस्छ, अब अप्ठ्यारो पर्छ, पछि फुत्तै हिँड्यो भने त कानुनमा त हामीलाई पक्रिन्छ है।
छुट्याएर पनि यी बस्छन् नि त, टाढा जाने होइन।
आउँछ पानी खानुहोस् त,
हजुर
अब राम्रो अड्डी बुद्धि दिनुहोस्, भाग्दैन हिँड्दैन भने होइन, आइन्दादेखि हिँड्दैन भने हामी के भन्नु, तर राति राति हिँड्ने
हजुर हजुर,
गीता
बानी
गाउँमा जाने कुरा गर्ने।
ओ छुटेर बसेपछि बस्यौ,
गलत। यहाँ सुन्नुहोस्,
म बस्दिनँ।
छुटेर बस्दा तिमी खुसीले बस्यौ भने छुटिन्छ अरे त नि, भइगयो त।
नै म बस्दिनँ। म।
अनि कसमा जाने त, कसलाई जिम्मा लाउने अब यो परिवारले? यो परिवारले कसलाई जिम्मा लाउने ल भने तिमीले भन्नु पऱ्यो नि यो
अब जिम्मा लाउने कोही त चाहियो नि त, जिम्मा त लाउनु त परिवार चाहियो त, को जिम्मा लिने?
यो परिवारले कसलाई जिम्मा लाउने तिमीले भन त्यो त देखाउनु पऱ्यो नि त। यो परिवारले त जिम्मा लगाउनु पर्छ कि मिडियाले जिम्मा लिनु पऱ्यो कि चाहिँ भने व्यक्तिले।
यो कसैले जिम्मा लिँदैन, न मिडियाले जिम्मा लिन्छ, न प्रहरी प्रशासनले जिम्मा लिन्छ, कसैले जिम्मा लिँदैन।
होइन, भोलि गएर कहीँ कतै तल माथि हुँदाखेरि त अप्ठ्यारो हुन्छ नि त।
यो आफू आफ्नो खुसीले होइन, आफ्नो खुसीले गर्छन्।
यो घर परिवारलाई अप्ठ्यारो नहोस्,
यहाँ कोही पनि
तिम्रो कारणले यहाँ तिनजनाको भविष्य बिग्रिन्छ। तिम्रो आफ्नो बिग्रिन्छ पहिलो, दोस्रो तिम्रो छोराको बिग्रिन्छ, तेस्रो उसको
त्यो चाहिँ हो हो
यो
बिग्रिन्छ,
हो
छोराको जाँच दिनु पाएन,
होइन?
हो
यदि अब बिगार्नै चाहँदाखेरि तिम्रो सप्रिने गरी को छ त?
पढ्दै गरेको नानी
तिम्रो चाहिँ सप्रिने गरी खालको चाहिँ को छ त? त्यो निकाल न त।
बस्दिनँ भने अब निकाल्नु पर्यो।
जाऊ तिमी जाने भने हामी पनि जाऊ भन्छौँला, होइन?
हो। भोलि गएर यी छोराले आफ्नो आमा आफ्नो बाउ पाउँछन्, तपाईँ अर्कोसँग जाला, उहाँ त्यो श्रीमान कहाँ छ, उहाँले अर्को ल्याउला, अघि नै भन्दै हुन्छ। यता आउनु तपाईँ के भोला अहिले पनि भोलामा खानुमै छ यहाँ विवाद है। अहिले पनि भोला 300को खान्छ अरे, भोला 300को खान्छ अरे, त्यसमै विवाद पऱ्यो होइन। अहिले पनि भोला चबाइरहेको छ हेर्नुहोस् है।
भात खानु
तर उहाँले भन्नुभएको श्रीमान चाहिँ राम्रो छ अरे, अहिलेसम्म पिटेको छैन अरे। उहाँले बरु 5 चोटि हिर्कायो अरे, उहाँले चाहिँ हात लगाएको छैन अरे।
दुईजना मिलेर उभो त कति सुहाउँदो रहेछ हेर।
उता उभ्नुहोस् दुईजना, ल यहाँ अलिकति उभ्नुहोस् ल।
यहाँ दुईजना यहाँ मिलेर उभो त, मिलेर ठ्याक्कै।
अब त्यही हो कुरा, तपाईँले उहाँले छोडेर गयो भने अर्को बिहे यता अलिकति आउनुहोस्। उहाँले उहाँ अर्कैसँग गयो भने तपाईँ अर्को ल्याउने कि नल्याउने?
हुन्छ,
उहाँले तपाईँलाई छोडेर गयो भने तपाईँले अर्को बिहे गर्ने कि नगर्ने? भिज्यो सिरानी रातमा उनको यादमा बिहे गर्ने नगर्ने?
नगर्ने।
नगर्ने, अघि गर्ने भनेको थियो है, अनि नगर्ने भनिरहेछ।
नगरोस् न त भयो त, मैले के भन्नु र, मैले भन्दैछु।
कहाँ घर बनाइदिने अरे फेरि भन्नुहोस्?
के यता के यता बनाइदिन्छौँ किचन दुईजना।
घर अनि किचन दुईजनाले बस्ने, एकजना बच्चा हुन्छ, आनन्दको जिन्दगी बित्छ होइन? ल्याउने पकाउने खाने खुसी होइन?
केटो खुसी भयो।
के लिएर पकाएर दिने अबदेखि श्रीमतीलाई?
मासु सब्जीहरू ल्याएर
मासु अब चाहिँ दिने पकाएर होइन?
के को मासु दिने?
यो मासु नै खान भने कसरी
कुखुरा भए पनि कुखुराको भए पनि
अनि मासु नै नखाएपछि कसरी पकाइदिन्छु?
एक एक किलो
हिँड्नै बस्छ खाने होला नि।
खान्छ नि।
यो भिन्दै मासु त खाने हो
यहाँनिर हामी पनि केही सहयोगको लागि हामी नै आउँला तपाईँहरूको घर बनाउनुको लागि है, त्यही भन्न चाहन्छौँ।
भनेको बेला
र छिमेकीहरू सबैकोमा यहाँ छिमेकी लगायत मिडियाकर्मी लगायत सबैले चाहिँ तपाईँको गल्ती देख्छ, किनकि तपाईँले यसरी घर छोडेर फुत्तै राति हुँदै हिँड्नु हुँदैन। एउटा कुखुराको चल्ला त हराउँदाखेरि खोज्छन् भने चाहिँ आफ्नो मान्छेले खोज्दैनन्। भोलि तपाईँले के भएको खण्डमा
सल्लाहले यो ठाउँमा जान्छु
होइन। यहाँ सुन्नु, पहिलोपल्ट यो मान्छे भाग्यो,
जानु दिउँसो जानु सुतेको बेला निन्द्रा बिगारेर नहिँड्नु।
हजुर
म सहित लागेर चार चौरास इटरी तल तल उसको माइती तल के अरे सौठाई कता
चौठा
तर आएकै छैन नि यतिखेरसम्म।
सौठा, यता दमक, यता गछिया, सब म सहित लागेर खोजियो, छैन कहीँ।
हो हो।
पछि कहाँबाट कहाँबाट फेरि कहाँ भेटियो?
भेटियो गछियामा।
त्यही गच्छे।
गछियामै भेटियो फेरि।
तपाईँ र म जाँदाखेरि न ए होइन,
ल तपाईँको दाइ कहाँ हुनुहुन्छ? दादा कहाँ हुनुहुन्छ?
अनि
मेरो दादा आउनुहुँदैछ,
ल कतिखेर आउनुहुन्छ? ल उहाँसँग नै कुराकानी राखौँ ल। ल कतिखेर आइपुग्नुहुन्छ उहाँ? उहाँको माइतीसँग माइती राजासँग कुरा राख्नुपर्छ। अहिलेसम्म सर बुवा अहिलेसम्म अङ्कल केही बिग्रेको छैन, किनकि उहाँलाई हामीले भेटायौँ, उहाँलाई भेटायौँ।
छैन छैन, गल्ती मान्छेबाट हुन्छ।
उहाँ एउटा चिया बोकेर जाँदै हुनुहुन्थ्यो बेच्न दिनको लागि होइन? हामीले त्यस्तो केही नराम्रो नराम्रो उहाँको जीवनमा भेटेको छैनौँ। अहिलेसम्म राम्रै छ, सम्बन्ध राम्रै हुन्छ अहिलेसम्म बस्नुभयो भने। कुनै केटासँग बसेको, कुनै उयोसँग बसेको हामीले यस्तो कुनै पनि भेटायौँ, एकदम सही सलामत काम गरिरहेको हामीले भेटायौँ। त्यस कारणले गर्दा अहिलेसम्म तपाईँको सम्बन्ध एकदम राम्रो छ, अहिलेसम्म केही बिग्रेको छैन है। भोलि गएर तपाईँ त्यसरी नै बस्नु भने भोलिको दिनमा फेरि सम्बन्ध बिग्रिन्छ तपाईँहरूको है। अहिले हामीले भन्ने कुरा त्यो हो। चिया बेच्दै बसिरहेको थियो अघिसम्म।
तिमीहरूको भविष्य नबिगाएर मात्रै भन्ने हो हामीले केही होइन।
भविष्य बितोस् न।
तिमीहरू भिरामा गएर हाम फाल्छ भने हामी त काँधै थाप्न त जाँदैनौँ, राम्रो मात्रै भन्ने हो हामीले।
हो जाँदैनौँ, हो सम्झाउन सक्छौँ, बुझाउन सक्छौँ, नजानेको कुराहरू बुझाउन सक्छौँ,
त्यही मात्रै हो। भोलि ऊ त्यो छ नि त्यहाँ एउटा सानो फुच्चे हो, त्यसको भविष्य चाहिँ कसरी बिगार्छौ तिमीहरू?
सानो पिउँछु।
अनि बिग्रिन्छ।
तिमीहरू दुइटाको कारणले बिग्रिँदैन?
भोलि गएर नि ती छोरा 12-13 वर्षको उमेर भएपछि ए मेरो आमा अर्कैसँग जाने, मेरो बुवा अर्कैसँग जाने भन्दै रक्सी खाँदै गाँजा खाँदै हिँड्नु थाल्छ।
भोलिको दिनको भविष्य त्यसको हेर न अब
हो सही कुरा। अहिले नै तपाईँहरू मिलेर एउटा सानो घर बसालेर होइन छोरालाई चाहिँ कमाइ तुल्याइ गरेर कमाएर छोरालाई चाहिँ राम्रो शिक्षा दिनु पर्यो।
नाति त म आफै पाल्छु
कसरी पाल्छ त बाबुआमा हुँदाखेरि।
होइन, यो गरी खाउँ न छुटेर हेर्नु पऱ्यो नि।
उहाँले यसो सहयोग मतलब पढाउँछु, हरेक कुरामा सहायता दिन्छु भन्नु खोज्नु भएको, त्यो पनि पाउनुहुन्छ। तपाईँले आफ्नो नातिलाई सरसहयोग खर्च पेल्छु भन्नुभएको पाउनुहुन्छ। तपाईँहरूकै रगत हो, तपाईँहरूकै सन्तान हो, त्यो सबैले गर्नु पाउँछ। आफ्नो छोराको भविष्यको लागि चाहिँ बुवाले बाजेले केही खर्चहरू पेल्छ, केही खर्च दिन्छ भने एकदम राम्रो कुरो हो।
अनि अर्को कुरो सोध्न मन लागिहाल्यो मलाई, तिमीले अहिले छोरो लिएर त आयो हर, अब छोरो छोडेर जान सकिन्छ?
हजुर
म सकिहाल्छु नि, किन अब उसको बाबाले हिजो पनि भन्दैछ नानीले मलाई।
सकिन्छ? यस्तो खालको मन भएको मान्छे अनि
सक्छु नि भन्दै थियो, उहाँ पनि म जान्न नि भन्ने थियो।
तपाईँको कस्तो खालको मन, कस्तो खालको हृदय, तपाईँको चट्टान जस्तो, ढुङ्गा जस्तो, पत्थर जस्तो मनलाई चाहिँ हटाएर मासुको कलिलो
यत्रो कठोर हुन्छ आमाको हृदय? आमा त्यही त, आमाको हृदय त्यत्रो कठोर हुन्छ चाहिँ छोरो छोडेर जान्छु भन्न सकिन्छ?
बोलाउन हौ छिटो।
को पहिला गयो भन्छ फेरि।
पहिला गयो या मनोज गयो।
को पहिला गयो रे?
हजुर
खै मनोज
ए पहिले त भन्छेन, अब उसको बाबा आयो, अब खुसी भयो। मलाई हिजो पनि पुऱ्याइदियो भन्दैछ उसको बाबाको ठाउँमा, नानी म बाबाको ठाउँमा जान्छु मम्मी भन, मसँग बस्दिनँ भनौँ,
अनि छोरालाई छोडेर जानु मनले मान्छ, हृदयले मान्छ।
बसोस् न अब उसकै बाबासँग बस मान्छ।
एउटा 9 महिना कोखमा राख्नुभयो, 10 धारा दुध खुवाउनु भयो, अहिले चटक्कै छोरालाई छोडेर जाँदाखेरि आँसु झर्दैन आँखाबाट?
अब यहाँ सासु बुहारीले के गर्नु? ए के अरे सासू ससुराले के गर्ने अब?
अलिकति आउनुहोस्, यहाँ आउनुहोस्, अलिकति आउनुहोस्।
बुहारी राख्ने नराख्ने
सासू यता आउनुहोस्। सासू मेरो सासू होइन नि, फेरि उहाँको सासू।
अन्त
के भन्नु अलिकति के भन्न चाहनुहुन्छ बुहारीले? अब
म के भन्नु चाहन्छु, अब बस्छ भने बस्छ, अब उसकै इच्छा नि, म त के भन्नु, मैले त ऊ त्यहाँनिर पहिले छुटेकी पनि हो, अहिले पनि छुटेरै बसेको छ, हामीसँग बसेको छैन। अब दुख बिमार हुँदाखेरि पानी तताइदियो भने भइहाल्यो त, के अरे अब दुख बिमार हुँदा त हेर्नु त पऱ्यो नि त सासूलाई त, होइन भन्नु त हेर्नु पऱ्यो।
हेर्नु पर्यो,
अब नसक्दाखेरि भात पनि त पकाइदिनु पऱ्यो।
दिनु पर्यो।
अनि अब त्यसो भन्दाखेरि मैले त्यति भन्दाखेरि रिसाउँछ, अब आइलाग्नु खोज्छ मसँग, अब जे गर्छ उसैले गर्छ, म त केही भन्दिनँ। अब उसलाई बस्ने इच्छा छैन नि भनिराखेको छ, कराले भरे बस्ला भरे के भयो कसो भयो भने के को जिम्मेवारी हुन्छ?
यता आउनु न, तपाईँ चाहिँ के स्याल जस्तो डुलुलु हिँडेको हिँडेको गर्छ अलिकति।
बुढाबुढी चाहिँदैन होला।
हँ सर, अब बस्दिनँ नि भनिरहेको छ, भरे हामी जबरजस्ती राखौँ ल, अनि भरे केही तलमाथि केही भयो भने को जिम्मेवारी हुन्छ भन्नु त?
हजुर, त्यो त कोही जिम्मेवार हुँदैन, कसैले लिँदैन, प्रशासनले पनि सरकारले पनि लिँदैन जिम्मा।
अनि अनि अनि
त्यो आफ्नो ढङ्गले भने कसले जिम्मा? त्यो राति राति हिँड्दाखेरि भोलि जे पनि हुनसक्छ होइन।
को जिम्मेवारी हुन्छ? हो त्यही म त केही भन्न चाहन्छु।
अहिले देशको अवस्था यस्तो छ है,
भरे लडेर ठ्याक्कै एउटालाई लडेर मारिदिनु पनि सक्छ, बेच्नु पनि सक्छ, हो कि भन्नु त?
अनि सक्छ। हजुर,
अब उसलाई सोध्नु त के भन्नु, म त त्यही हो, म त भन्नु जोगिएर काम गर्ने हो।
त्यस कारणले अहिलेको जमाना भनेको एकदम जोगिएर काम गर्ने हो, बस्ने हो, आफ्नो सुरक्षा आफूले गर्ने हो होइन। यहाँ कसैले सुरक्षा गर्न आउँदैन। हामी चाहिँ छिमेकी गाउँले, मिडिया, प्रशासन चाहिँ हामीले चाहिँ सम्झाउने, नबुझेको बुझाउने हो। अब बुझी बुझी पनि बुझ पचाउँछ भने त्यो कसैले पनि गर्नु केही सक्दैन है। आफ्नो हजुर
बरु साथ सहयोगको हिसाब गर, सँगै बस, साथ सहयोग माग,
अब जग्गा छँदैछ यो सुटीमा।
छरछिमेकी यता त्यता होइन।
यता आउनुहोस्, तपाईँ यहाँ आउनुहोस्, भन्नुहोस् ल बुहारीलाई यहाँ।
अब बस्छौ भने छ घर बनाऊ, बाँसकै भए पनि होइन। अब ठुलो घर बनाउने त अब म पनि गरिब मान्छे हो, खुट्टै अब घर बनाउनु सकिँदैन अहिले।
बाँसैको खुट्टा बाँसैको टाटी बाँसै त्यस्तो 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 हुन्छ नि।
तिमीहरूले सक्छौ भने बनाऊ, जग्गा दिन्छु है, जग्गा छ, यी यति त हो, यही हो।
अनि आफ्नो गच्छे अनुसार न बनाउनु पऱ्यो। गच्छे त यही हो, जग्गा यही हो, यही हो, यही टाढादेखि यति नै मात्रै हो जग्गा।
अब घर यति नै हो, गरिब मान्छे हो म पनि। अब दिनभरि
बरु साथ सहयोग खोज, मिलेर बस, भविष्य भोलि बन्न सक्छ,
सियोको टुप्पोमा हिँड्नुपर्छ, सफारी चलाउँछु।
कुरो जान्दैनौ।
अब आज ल्याउँ कि के खाउँ, किनेर खानु परेको छ सर। अब यही हो। अब बुहारी यस्तो हिँड्छ, छोरो त्यही हो, जग्गा दिन्छु, यसो बाँसको खुट्टी बाह्र बस दिन्न भनेको छैन।
अब सक्छौ भने ठुलै घर बनाऊ, सक्ने क्षमता भए।
अब बुवाको कुरा यस्तो आयो, आमाको कुरा सुन्यो, यता आउनुहोस्। अब तपाईँको उयो के अरे नन्द, यता आउनुहोस्, नन्दको कुरा अब यहाँ आउनुहोस्। अब दाजु भाउजू तपाईँ चाहिँ एकतिर बस्नु न,
लात्ताले दिन्छ म कतिखेर उठ्ने बस्न,
दाजुलाई बोलाउन।
कि तल चाकमा उयोले के अरे काउसो लागिरहेछ, सिस्नोले घोचिरहेछ, यता आउनु त।
हजुर भन्नु।
अनि बोला घर बस्दिने चेली उमेर
अब तपाईँको भाउजूलाई के भन्न चाहनुहुन्छ, तपाईँको मुखबाट पनि सुन्नु।
अब भाउजू अब बस्नु खोज्नुहुन्छ भने बस्नुहुन्छ, अब भाउजूको इच्छा के गर्नुहुन्छ होइन। अब भाउजूले अब बस्छु भन्नुहुन्छ भने बस्नुहुन्छ, अब राख्ने हामीले पनि, अब नबस्ने अब जान्छु म आफ्नो गरी खान्छु भन्दाखेरि त अब गरी खानु दिनु पर्यो।
त्यो बन्द गर्नु पर्ने,
अब भाउजूले के भन्नुहुन्छ, बस्नुहुन्छ कि के गर्नुहुन्छ, बस्नुभयो भने फाल्टै घर बनाएर बस्नुहुन्छ,
फाल्टै घर बनाएर बस्यो भने त्यस्तो मासु कसले खाने बेसी कसले लाने त्यस्तो हुँदैन कुरा। यो विवाद चाहिँ मासुमै परेको रहेछ,
त्यस्तो हुँदैन। अब दुईजना मात्रै हुन्छन् के, अब छोरा अब ऊ भाउजू दादा मात्रै तिनजना हुन्छन् होइन।
अब दुईजनामा बसेपछि फुट्ट उठेर नहिँड्ने छुट्टै।
तर खुट्टा उठेर भोलिको दिनमा नानी बोकेर हिँड्नु चाहिँ पाइएन, मैले भनिदिएको छु।
त्यसो त गर्नु पाएन। अब मिडियामा
नानी चाहिँ बोकेर छिरिकै हिँड्नु चाहिँ पाइएन।
पाइएन र यता सासु ससुराले पनि किचिङ किचिङ गर्न पाइएन है।
यताबाट पनि
अब छुटिसकेपछि त किचिकिची गर्ने कुरा भएन, हो कि होइन? तपाईँको कुरा रेकर्ड छ नि यहाँ बुवा, यहाँ सुन्नु, भोलि गएर तपाईँको ससुराले ल्याङल्याङ गऱ्यो भनेर प्रशासनमा जानु भएन, प्रशासनबाट तपाईँले कारबाही हुन्छ।
हजुर हजुर
त्यसरी ननिक्लिनु
हजुर
यहाँ नै रेकर्ड छ, मिडियाले पनि बुहारी पक्ष लाग्ने हो, त्यतिर
भन्नु।
हजुर
अन्याय र अत्याचारको विरुद्धमा लाग्ने हो, अन्याय परेकोले न्याय दिने हो अदालतले, अदालतसम्म तपाईँको कुरा पुग्छ भोलि गएर तपाईँले पनि किचकिच गर्नुभयो भने
हजुर हजुर हो होइन होइन, किचिङ किचिङ गरेको छैन नि त सर। अब गलेर आउँछ सासूलाई, लु है गलेर आउँछन् छोरा बुहारी, भात पकाऊ।
त्यो त एकदम राम्रो कुरा है। त्यो चाहिँ उहाँले खाना पकाएर राख्नुहुन्छ राम्रो है त्यो चाहिँ।
काखी चेपेको थियौँ, जेठा छोरासँगै बस्ने गरेको थियौँ।
राम्रो कान्छालाई भन्दा जेठालाई गर्नुहुन्छ गर्नु त अब।
अब बुहारी भागिदिन्छ, वर्षमा एकचोटि, 3 वर्षमा, 2 वर्षमा खोजेर ल्याउनुपर्छ, मिडियो लगाउनुपर्छ।
मेरो नि अब अलिअलि पैसा भएको पनि अब यस्तै कुद्दा र दौडिँदा एक महिना भयो सकियो, सकिएको, रुँदै हिँडिन्छ।
सकियो, बुहारी खोज्दा सकियो, कमाएको पैसा अलिअलि। रुनु पनि हुन्छ बुहारी नभएर,
अनि नानी
नानी सम्झेर रुँदै हिँड्नुहुन्छ दाजु।
बिचरा यार।
अनि
हामीलाई अस्ति अनि खोज्नु जाँदाखेरि
तपाईँको लागि हेर्नु त,
हेर्नु ज्यानै बुहारीले ठेगानमा बसिदिए पो आफू पनि ढुक्क मनिने।
ले काम गर्नु,
अब बुहारी नै अब राति नै 2 बजी नै चम्पत हिँडिन्छ, राति उदी खोज्नु जानु पर्यो, कहाँ गयो सानो बालक। अब पढ्दै गरेको नानी जाँच दिनु पाएन, भविष्य उसको के हुन्छ?
बुझ्नुभयो नि होइन? तपाईँहरू या यतापट्टि या यतापट्टि भन्नुभएको छ तपाईँले होइन?
हजुर होइन, बाँसकै खुट्टी बनाएर बस, जग्गा दिन्छु भनेको छैन, दिन्न भनेको छैन, घर बनाऊ।
अब अस्ति जे जे भन्नुभयो त्यो बिर्स्यौ होइन।
आइन्दादेखि राति उदी भाग्ने, दिउँसै
त्यो होइन, अब त्यो गलत हो, त्यो है गलत है, त्यो चाहिँ भाग्नु चाहिँ।
दिनको दिन भागेर खोजेर ज्यान मुद्दामा नपार बुहारी,
ल अब यहाँ आउनुहोस् तपाईँ,
हामीलाई बाँधेर नलानु, त्यही हो मेरो भनाइ।
लु सम्हालेर अब बाहिर गयो, अब भोलि त्यसो नहोस् होइन।
खोइ तेरो
आउनु
आउँदै हुन्छ, उहाँको कुरा राखौँ अहिले चाहिँ।
छिटो।
बस ल, हामी छौँ बस्छौँ नि, हामी छौँ त हौ, अलि छिमेकी
त्यही हो, घर बनाऊ, ऊ यता बनाउँछ भने बनाऊ, बाँसको
अब यति बोलिसकेपछि उहाँहरूले पनि त्यस्तो गर्नुहुन्न, त्यो विश्वास गर।
रेकर्डेड भयो यो के अरे।
अब तिम्रो।
यहाँ त एकदम रेकर्ड छ, भोलि यो भिडियो बोल्छ है, कसले के गर्छ, कसले बुवाले भनेको कुरा पनि, ससुराले भनेको कुरा पनि यहाँ छ, तपाईँले बोलेको कुरा पनि यहाँ छ, आमाले बोलेको कुरा यहाँ छ।
वर्ष वर्षमा
भोलि कसले गल्ती गर्छ, समाज छ, समाजले देखिसकेपछि समाजको कुरो कहिले पनि झुटो हुँदैन, गलत हुँदैन, समाजले बोल्छ, त्यसपछि भिडियोले बोल्छ, अनि कानुन बमोजिमको कारबाही बुढेसकालमा पनि हुन्छ, तपाईँलाई फेरि यता पनि हुन्छ, तपाईँलाई पनि हुन्छ,
खालि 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 खोजेर ल्याउनुपर्छ मैले। अब कहाँ गयो के गर्यो होइन, कि मऱ्यो झुन्डेर भन्ने, उता पुलिसले बाँधेर नि हुन्छ कि भनेर नभेटेपछि त अब एक महिना 5 दिन भयो।
हुन्छ नि त, डर हुन्छ नि त। हो हो हो
मिडियो भनेको पहिले हराउने बित्तिकै नै थानामा पनि कागज छ, मान्छे ऊ भेनासँग नै खोज्न गयौँ नभेटेन, अनि दिनको दिन भागिदिन्छ सर।
हो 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 हो।
भागेपछि अब हामी मुद्दामा परेको छौँ न।
अहिले उहाँ तपाईँको के पऱ्यो उहाँहरू, तपाईँको के पऱ्यो सम्बन्धले?
माझी सर सम्धि।
सम्धि नमस्कार त गर्नुहुन्छ होला नि, नमस्कार गरौँ है सम्धिलाई, यहाँ आउनुभएको छ।
हजुर
अब सम्धिको कुरा नै सुनौँ कस्तो हुन्छ।
हजुर।
अब यहाँ तपाईँको घर परिवारको कुरा सुनियो, अब यता नयाँ बेहुली झैँ भएको छ, नयाँ बेहुली झैँ फकाएको छ र बस्छु बस्छु खालको कुरा छ।
अब सर, अब मैले ल्याइदिएको छु, खोजेर भए पनि मिडियाको।
अब नयाँ ल यता आउनुहोस्, सम्धिलाई नमस्कार गर्नु होला। ल पक्कै पनि उहाँको आफ्नै दाई माइजू पनि आउनुभएको छ। अब उहाँको केटीतर्फबाट पनि श्रीमतीतर्फबाट पनि हामी कुराकानी गर्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला र उहाँहरूको कुरा के रहन्छ हामी यो कुरा पनि राख्नेछौँ। र यो परिवारलाई चाहिँ मिलोस् भन्ने एउटा हाम्रो चाहना हो, समाजको चाहना हो र सबै चाहिँ आफन्तजनको चाहना हो। किनकि हेर्नुहोस्, एउटा सानो बच्चा छ, यो बच्चाको भोलि गएर बिजोग नहोस् भन्ने हाम्रो कुरा हो। त्यस कारणले गर्दाखेरि मिलेर बसेकै राम्रो भन्ने हाम्रो चाहिँ सबैको कुरा हो। उहाँहरू मिलेरै बसोस् भन्ने हाम्रो चाहना हो र होइन, त्यही हो नि कुरा, मिलेर बसोस् भन्ने नै हाम्रो।
हजुर अब ल्याइदिएकै छ खोजेर, ज्यान मुद्दामा परिन्छ कि भनेर
हजुर, अनि तपाईँले मिडियाकर्मीलाई चाहिँ धन्यवाद दिनुहुन्न?
दिन्छु,
तपाईँको कति एक डोको पैसा लिएर
तपाईँले चाहिँ खोजेर ल्याएको होइन, उहाँहरूले चाहिँ खोजेर ल्याउनु भयो,
यता आउनु, यता आउनुहोस्। अनि मिडियाकर्मीलाई चाहिँ धन्यवाद दिनुहुन्न?
खोजेर ल्याइदिनु। नमस्कार, तपाईँले ल्याइदिनु भयो, भेटाइदिनु भयो, खोजिदिनु भयो, अब हामीलाई त्यही छ, खुसी लाग्यो
खोजिदिनु भयो, ल्याइदिनु भयो, हामीलाई त्यही धन्यवाद छ।
अँ अँ अँ
है। अब खोजेर ल्याइदिनु भयो, दिनको दिन अब रुँदै बस्नु पर्यो, रुँदै खोज्नु पर्यो है।
हजुर, हो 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 हो। यता सम्झिनी पर्नुहुन्छ उहाँ?
हजुर सम्झिनु
नमस्कार है, नमस्कार। सम्झिनी पर्नुहुँदो रहेछ, मैले पनि सम्झिनी भनेर नै सम्बोधन गरेँ है।
भान्जी ल्याइदिएँ, रुँदै कराउँदै भए पनि।
एकछिन, नमस्कार हजुर। हजुरको शुभ नाम चाहिँ?
नमस्कार, मेरो नाम मैना विश्वकर्मा।
मैना विश्वकर्मा।
हजुर।
उहाँको चाहिँ माइजू।
माइजू। हजुर।
उहाँको हराउनु भएको त थाहा थियो नि तपाईँलाई होइन?
थाहा थियो।
आज चाहिँ हामीले हाम्रै मिडियाको माध्यमबाट चाहिँ भेटिएको छ होइन, आज घरमा ल्याएका छौँ र अझै पनि उहाँहरूको यहाँनिर अलिकति यहाँनिर चाहिँ मेलमिलाप भइरहेको छैन।
हजुर। भान्जा आउनु। हजुर।
तपाईँ हामी सबै मिलेर बसेर गफसफ गर्नु। नमस्कार है, नमस्कार। म पनि सम्धि भनेरै सम्बोधन गरेँ, अब के गर्ने होइन।
दाजु।
हजुर यता आउनुहोस् न, हजुर यता आउनुहोस् न। हजुरको शुभ नाम?
मेरो राजकुमार विश्वकर्मा।
ए राजकुमार, उहाँको दादा।
दादा। र यहाँ हामीले अब उहाँहरूले धेरै मिडियालाई पनि लाउनु भएछ होइन, धेरै पहिलादेखि नै लाउनु भएको रहेछ, तर हाम्रो टिमले चाहिँ अहिले भेट्नलाई सफल भयो र उहाँ चाहिँ एकदम सकुशल राम्रो अवस्थामा भेटियो। उहाँ एउटा चाहिँ काम गरिराख्नु भएको रहेछ, चिया बेचिराख्नु भएको रहेछ, एकदम राम्रै अवस्थामा हामीले भेट्यो, केही त्यसमा खटबड छैन। हामीले प्रत्यक्ष हामी त्यो दोकान गएर हामीले लिएर आएका छौँ। र अहिले समाजदेखि लिएर चाहिँ यता परिवारतर्फबाट पनि एकै ठाउँमा नबस्ने, जस यता जग्गा रहेछ अलिकति पछाडिपट्टि अलिकति जग्गा रहेछ, त्यहाँ छुट्याएर चाहिँ अंशबन्ड दिएर अर्कैतिर छुटेर बसोस् भन्ने खालको उहाँको कुरा छ। समाजको कुरा पनि त्यो छ। र तपाईँहरूको कुरा के छ, तपाईँहरूको कुरा पनि राख्नुहोस्।
अब हाम्रो कुरा के हुनु र होइन, अब झैझगडा घरमा धेरै हुन्थ्यो पहिले पनि होइन। अब एकार्थ कुरा सबै सुनिसकिहाल्नु भएको होला, झैझगडा हुन्थ्यो होइन। म बस्न सक्दिनँ भन्थिन्। अनि त्यहाँदेखिको छुट्टिएर बस्नुभयो होइन। छुट्टिएर बसेपछि त्यस पछाडि मैले सानोतिनो झगडा हुन्छ, म बस्दिनँ माइत, काहीँ कोठा खोजिदिनु भन्नुहुन्थ्यो होइन। अनि त्यसो भन्दा अब मैले यिनको कुरालाई नसम्झेर नानी सानोतिनो झगडा हुन्छ मिलेर बस होइन भनेर मैले नै फकाएर पठाउँथेँ।
हजुर,
तर यी बोल्दिनँ थिइन्, मेरो कुरालाई सहमति भएर क्या मेरो मुख हेरेर यी बस्थिन्।
एकदम एकदम
त्यसो गरेर होइन आएर बस्थिन्।
हजुर,
यो घरमा होइन सम्धि सम्धिनु हुनुहुन्छ, झगडा चाहिँ धेरै हुन्थ्यो, झगडा धेरै हुन्थ्यो होइन।
झगडा धेरै हुन्थ्यो।
अब अरू कुराहरू मैले भन्न चाहिनँ, यति नै होइन, झगडा चाहिँ धेरै हुन्थ्यो।
झगडा धेरै हुन्छ। तपाईँ पनि यसै झगडा हुँदाखेरि भागेर जाने होइन, न्यायालयसम्म निकायसम्म जाने हो, प्रहरी प्रशासनसम्म जाने हो होइन, समाजसँग जाने हो, समाजलाई भन्ने हो कि यस्तो मलाई यो घरमा यस्तो गर्छ, यस्तो पीडा दिन्छ, यस्तो अन्याय गर्छ, यस्तो अत्याचार गर्छ भनेर समाजलाई भन्ने हो होइन। भागेर गएर त समस्याको समाधान हुँदैन। र हजुर दाईको कुरा के छ राख्नुहोस् बहिनीले।
मेरो त अब यो बिचको कुरै केही थाहा नै नभई त मैले कसरी बोल्नु त।
ल भन्नुहोस् दाईलाई, दादाले उठ्नु तपाईँ के हो सम्बोधन गरेर दादालाई नमस्ते गरेर भन्नुहोस्,
अब म प्रायः यहाँ आएको पनि छैन, आएको पनि थिइनँ।
नमस्ते दादा।
नमस्ते।
नमस्ते।
भन्नुहोस्। के भएको खटबट चाहिँ उहाँले केही थाहा छैन बिचरा, के भएको खास, के भएको तपाईँहरूको बिच भन्नुहोस् अलिकति, समय छैन हाम्रो,
दादा थाहा हुँदैन थियो। अब के भन्नु।
के भएको थाहै छैन तपाईँलाई?
यस्तो कुरा हो। मेन त अब उहाँहरू मिलेर घर परिवार राम्रोसँग बसेको राम्रो हो नि त हाम्रो लागि त होइन।
हजुर, ओ एकदम सही कुरा, एकदम एकदम,
हामीले त त्यही भएर नै छोरी चेली दिएको हो। उहाँहरूले पनि भोलिको दिनमा छोरी चेली दिँदा त्यही अनुसारै दिनुहुन्छ होला, मेरो छोरीले राम्ररी गरी खाओस् होइन।
हो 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 हो
हामीले पनि त्यही नै भनेर दिएको। अब खोइ त के चाहिँ भएको, खास कुरा त के हो मैले पनि बुझेको
हो
मैले चाहिँ जानेको कुराहरू होइन, म नजिकै
छैन। अब नबुझेको कुरा मैले बिचमा यस्तो उस्तो भनेर पनि भन्नु हुँदैन,
हो हो हो
त्यतिकै पनि भागिन होला ऊ त्यही।
हो
अब के भएर भागी अथवा उसको मनले भागी, त्यो मलाई त्यो सबै कुरा थाहा छैन होइन
हजुर, हो,
पहिले पनि भन्दाखेरि यस्तो यस्तो भयो झगडा, यस्तो यस्तो हुन्थ्यो भान्जा भनेर मैले भन्दाखेरि नि माइजू मलाई किन सुनाउनु भएन होइन, म पनि त सुनेको थिएँ भने केही कुरा सम्झाउँथेँ भन्थेँ भन्नुभयो होइन।
त, हामीलाई पनि थाहा छैन।
काम गर्ने मान्छे अब होइन, मैले हरेक कुराहरू भान्जी मेरैमा हो आउने ठाउँ होइन। जतिखेर नि अब मैसँग आउनुहुन्थ्यो नानी होइन, ज्वाइँ सबैजना तिनैजना आउनुहुन्थ्यो। अनि मैले हर कुराहरू क्या सानोतिनो कुरा चाहिँ गरी खानुपर्छ नानी होइन, हामीले पनि सङ्घर्ष गरेर गरी खायौँ, गरेर खानुपर्छ भन्थ्यो। उल्टै मैले यिनलाई सम्झाउँथेँ होइन। अनि फोन गर्थेँ यहाँबाट यस्तो यस्तो हुँदैछ माइजू भनेर भन्दाखेरि अनि नानी गरेर खानुपर्छ है, सासु ससुरासँग मिल होइन, राम्ररी यसरी बोल, तिमीले सानो भएर गरी खानुपर्छ, बुहारी हौ भनेर मै सम्झाउँथेँ क्या यिनलाई होइन। तर घरमा चाहिँ झगडा चाहिँ धेरै हुन्थ्यो, रुँदै कराउँदै आउँथिन् होइन।
झगडा यस्तो सम्झिनु हजुर काटे जस्तो हुन्छ है।
अलिकता आउनुहोस् तपाईँ।
झगडा भएको नै होइन, तर राति राति उठेर किन भाग्नु, कि सल्लाहले हिँड्नुपर्छ। योचोटि चारचोटि भयो।
सल्लाहले हिँड्नुपर्छ होइन, सल्लाहले कहाँ हिँड्ने त, हिँडेर हुँदैन नि त।
ए होइन, यो ठाउँमा जान्छ है भन्नु।
यहाँ सुन्नुहोस्, घमण्डले हुँदैन,
मान्छे राखेर सल्लाह गरेर त के रहेछ
घमण्डले
यही घमण्ड भएर चाहिँ यो गतिविधि आउँदैछ नि फेरि, कोही भन्दा कोही, तँभन्दा म बाठो, मभन्दा तँ बाठो भएर हुँदैन।
यस्तो होइन। कुरा चाहिँ के हो भने
एकजना आगो एकजना पानी हुनुपर्छ। म पनि सासू बनिएको छु होइन, कसरी बुहारी, अहिले मेरो बुहारी नि मेरो छोरीभन्दा धेरै माया गर्ने मेरो बुहारी छ होइन, किनकि मसम्मको हो नि त मेरो बुहारी त, मैले राम्रो गर्ने हो नि त होइन, त्यसरी हो नि त।
होइन त्यो, तर किन भाग्नु? खोजेर कति भाग्यो भने अब तपाईँले नभेटेको भए होइन, बहिनी नभेटेको भए हामीलाई पक्रेर लानुहुन्थ्यो।
छोरीलाई पनि आफ्नो बुहारीको चाहिँ ठाउँमा राख्न सक्नुपर्छ।
जब अब 1 महिना 5 दिन भयो,
सासू ससुरासँग चित्त नबुझेको रहेछ।
सासू ससुरा अब छुट्याएर राखिदिन्छु, मेरो छोरो यही हो, जग्गा छ बाँस।
उहाँको नि म
होइन होइन, नमिल्दाखेरि छुटेरै बस्ने हो कि आफूलाई कसरी सजिलो हुन्छ त्यसरी बस्ने हो क्या।
हो हो हो
आफ्नो जिन्दगी त्यही त
तपाईँहरूलाई पनि अप्ठ्यारो भएको छ भने छुट्याइदिने हो हेर्नु।
हो हो।
मलाई अप्ठ्यारो भयो ज्वाइँ,
सजिलो गरी बाँच्न सक्नु पर्यो सर।
तर मान्छे चाहिँ भएपछि फ्रिडम आफ्नो स्वतन्त्रमा बाँच्नु पाउनु पर्यो
अब मलाई अप्ठ्यारो भयो कि
यस्तो अब यहाँ सुन्नुहोस्, म अलिकति क्लियर गरिहालेँ म।
भन्ने कुरा
म दाजु के भन्दैछु,
उहाँलाई पनि बोल्न दिनु न भाउजूलाई पनि।
दाजु नै आऊ, झगडा भएको छैन,
लु आउनुहोस्, लु लु तपाईँको कुरामै राख्नु, यहाँ दाइ पनि हुनुहुन्छ, उयो आउनु, लु यता आउनुहोस्, लु के कुरा ल तपाईँ राख्नुहोस्।
झगडा त भएको छैन है।
अब
वर्षौँ नै हिँड्छ अनि ज्यान मुद्दामा
यस्तो यहाँ सुन्नुहोस्, अब धेरै जति बोल्यो त्यति यहाँनिर कुरा मिल्दैन। यहाँ सुन्नुहोस्, कुरा के हो भने कुनै पनि समाजले, कुनै पनि प्रशासनले, कुनै पनि मिडियाकर्मीले जबरजस्ती राख्नु मिल्दैन।
मिल्दैन, बाँच्न पाउनुपर्छ,
स्वतन्त्र जिन्दगी हो, बाँच्नु पाउँछ, कसैले पनि अन्याय अत्याचार गर्नु मिलेन है। अबदेखिको कुरा है, यो नबुझेको कुरा। उहाँले बरु 4-5 चोटि हान्नुभयो अरे, तर उहाँले हात फर्काउनु भएको छैन। श्रीमानसँग उहाँ सन्तुष्टि हुनुहुन्छ, आनन्द हुनुहुन्छ, तर सासू ससुरासँग चाहिँ अलिकति गुनासो छ। त्यस कारणले गर्दा हामीले चाहिँ बस जबरजस्ती भन्नु पनि मिलेन होइन। सक्नुहुन्छ भने यो एउटा उहाँहरूको मायाको चिनो हो नि त होइन। उसको अब त उहाँहरूको त उहाँको भन्दा बच्चाको भविष्य हेर्नु पर्यो होइन, उहाँलाई शिक्षा दिनु पर्यो होइन। त्यस कारणले गर्दाखेरि सासू ससुराबाट छुट्टिएर होइन, अब वल्लोपट्टि अहिले दिन्छु भन्नुभएको छ जग्गा उहाँको अंश, त्यहाँ बसेर चाहिँ गरी खाँदा हुन्छ नि हाम्रो कुरा है।
होइन दिन्छु।
तर जबरजस्ती बस्नु भन्दैनौँ नि हामीले पनि, फेरि कसैले नि भन्नु मिल्दैन त्यो।
छुटेर बस्दा पनि भागेर गयो भने हामी जिम्मेवारी हुनुहुन्न।
त्यो यहाँ रेकर्ड छ, अब यहाँ सबै रेकर्ड छ, पहिला थिएन रेकर्ड, अहिले रेकर्ड छ।
होइन। यस्तो हो, सक्दाखेरि त हुँदाखेरि मिलेरै बस्नु, सँगै बस्नु।
हो,
मिलेको त राम्रो त नि, होइन।
हामीहरू यहाँ तपाईँहरूलाई छुट्याउन आएको होइन।
होइन,
मेरा दिदीबहिनीहरू आफ्नो सासू ससुरा भनेको आफ्नो बाबुआमा जत्तिकै हो है, किनभने उहाँको बाबुआमा भनेको उहाँको पनि उसको पनि बाबुआमै हो नि त होइन।
होइन घर परिवार
हो हो एकदमै
तर बुहारीले
किनभने मैले पनि भोलिको दिनमा अर्काको छोरी चेली ल्याउनुपर्छ, मेरो छोरी चेलीले मेरो बाबुआमासँग कुन व्यवहार देखाउँछ त्यही अनुसार नै चल्ने हो।
पर्छ, हो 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 हो।
चल्ने
अब त्यो चाहिँ आफूले कसरी गर्ने हो भन्ने तपाईँहरूले पनि राम्रो गर्नु पऱ्यो। उसले तपाईँहरूले राम्रो गर्दा गर्दै उसले नराम्रो गर्छ भने चाहिँ अब हेर्नु
होइन। हामीलाई त एकदम राम्रै गरेको छौँ, जे झै झगडा कुटेको पनि छैन, मारेको पनि छैन,
ठिक छ
तर अबदेखि उहाँको
तर हिँड्ने बानी छोडोस्।
होइन। यसरी हिँड्ने बानी मलाई पनि मन परेन, ठिक लाग्यो,
गुनासो चाहिँ
हजुर,
ठिकै हो तपाईँहरूको कुरा पनि हेर्नु है। किनभने
भात पकाइदिँदा पनि भात पकाइदियो,
भात पकाइदिँदाखेरि पनि नखाने, गलेर आउने।
आफ्ना आफन्त हामीहरू पनि थियौँ, तर केही कारणले हिँड्ने कि बा भन्ने कुरा मात्रै हो क्या। कारण त के हो भन्ने कारण चाहिँ बुझ्नु पऱ्यो क्या, मेन कुरा भनेको।
यो कारण भयो, म यो कारणले हिँडेको हुँ भनिदिएको भए राम्रो हुन्थ्यो कुरा, तर बेपत्ता
बहिनीलाई
होइन, एउटा उहाँको गल्ती भाग्नु गल्ती एकदमै ठुलो कुरा, गल्ती भाग्नु हो।
लापत्तै हुँदैन।
होइन होइन, मान्छे यस्तो हो क्या, छोरी मान्छेको धेरै सहन सक्ने क्षमता हुँदैन हेर्नु है।
होइन, नसके तापनि यहाँ सुन्नु, सहनु नसके तापनि समाज छ नि त, समाजमा कुरा राख्न सकिन्छ नि त।
तपाईँ हामी पो छोरा मान्छे हो,
यस्तो यस्तो गर्दैछ मलाई, यो के कुरा गर्नु पर्यो।
तपाईँको समाज बुझ्ने त क्षमता हुनु पऱ्यो नि त, समाजलाई बुझ्नको लागि त होइन।
अनि भाग्ने क्षमता हुने मान्छेले, एउटा बच्चा लिएर भाग्ने क्षमता हुने मान्छेले
होइन, तपाईँको के हो भने मेरो छोरी चेली हो, मेरो छोरी चेली कस्तो छ भन्ने मलाई मजाले थाहा छ तपाईँहरूलाई भन्दा है। तपाईँहरूलाई त हामीले भर्खरै दिएको हो नि त, 6-7 वर्ष भयो। त्योभन्दा अगाडि त हामीसँग भएको छोरी चेली, हाम्रो छोरी चेली कस्तो हुन्छ, तपाईँहरूलाई पनि तपाईँहरूको छोरी चेली कस्तो के हो भन्ने त तपाईँको ज्वाइँको उता घर परिवारमा भन्दा तपाईँहरूलाई मजाले थाहा हुन्छ हो नि त होइन। अनि त्यही कारणले अब ऊ पनि त्यत्तिकै हिँडिन होला, केही भयो होला खटपट, अथवा उसलाई चित्त बुझेन होला। कसरी चित्त बुझाउने छोरा बुहारीलाई चाहिँ भनेर चाहिँ अब तपाईँहरूको कर्तव्य हो, कसरी राख्नुहुन्छ के गर्नुहुन्छ। हामी छुट्याउन पनि आएको होइन।
होइन
तपाईँ
होइन भरिसक यो वर्षौनी खोज्नुभन्दा र 6-6 महिनामा खोज्नुभन्दा यो छुटाउनै बस्छ।
छुट्याएर खोज्नु भन्दा
बरु होस् नाङ्गो बस्दैमा हाम्रो छोरो नाङ्गै बस्छ, यो बसे अलग्गै बस्छ होइन। यो छोरा पाइहाल्यो, हाम्रो नानी छँदैछ, सही सलामत भेटियो। यो जबरजस्ती नगर्नु, यो रात दिन हामीलाई टेन्सन दिएर नभएको कुरा अपडेट लगाएर अब एउटा घरमा भइसकेपछि भन्ला नि सासू ससुराले, सासूलाई चित्त बुझ्दैन होला, यसो यसो गरेर बुहारी हो, उसो गरेर बुहारी हो भन्दाखेरि यत्रो यत्रो ढुङ्गा ढुङ्गा यतै छन्, ऊ यस्ता ढुङ्गा लिएर सासूलाई कुट्न आउँछ हो।
घर बाँधेर लानु, भात घोप्टाउने, थाल फाँक्ने,
यस्तो खालको बाउलाई छ।
थालले कतिपल्ट त कुटेको पनि छ बाउलाई।
अनि यस्ता मान्छेसँग यस्तो मान्छेको भविष्य
ऊ यहाँ बसेको चाहिँ थालले हान्ने बुहारीले त्यसरी गर्नु।
होइन, यस्तो यस्तो हामीले जबरजस्ती राख्नु मिल्दैन कसैले।
हुन्छ भन्नु चाहिँ हामीलाई
अघिदेखि मैले भनिसकेँ, मैले पटक पटक दोहोऱ्याइसकेँ, कसैले पनि जबरजस्ती गर्नु मिल्दैन। तर उहाँले नबुझेको कुरा हामीले बुझाउनु चाहिँ मानवताको एकदमै ठुलो धर्म हो है। उहाँलाई थाहा छैन।
भेटियो, सही सलामत
यता आउनु न तपाईँ,
के भएर भागेको
तपाईँहरूको छोरी चेली भेटियो होइन।
यता आउनुहोस् यतिर।
अब के गर्नुहुन्छ, कसो गर्नुहुन्छ?
हिँड्न त राति उति किन हिँडिस्, मेरो म बसेकै ठाउँमा आउँदा हुन्थ्यो, यस्तो उस्तो भनेर सल्लाह गर्दा हुन्थ्यो, फोन थियो, फोन गर्दा हुन्थ्यो।
हामी जिम्मेवारी भएर अब चाहिँ दिउँसो भागिदिएको भए पनि हुन्थ्यो। अब सुतेको ठाउँमा लोग्ने सुतेको ठाउँमा लोग्नेलाई एकातिर सुताएर 2 बजी राति उठेर हिँड्छ भने के त्यो मारपिट त्यो दिन कुनै केही पनि भएको थिएन हो।
थिएन
ती ऊ सासु ससुरा पानी लगाउन गएको थियो
रोक्ने भनेर
खेतमा पानी लगाउन गएको थिए, केही नभनी भरे 3 बजीतिर पो अहिले आउँछ छैन, भरे आउँछ छैन, ओछ्यानमा हेर्छ अरे यो केटो बर बिचरा यो भाइ बिम्जे छ हो, गलेर आएको, लेबर काम गरेर गलेर आएको मान्छेलाई त निन्द्रा लाग्छ नि त।
लेबर काम
भरे उठेर हेर्दा छैन, छोरो पनि छैन, बुढी पनि छैन, अनि गीता त छैन त भनेर हेर्दाखेरि अब यताउति हेर्दाखेरि अब त 3 बजी राति 2 बजी राति कता खोज्न जाने। ठिक मोबाइल पनि फेरि उयो नन्दाको चाहिँ मोबाइल बोकेर गएछ हो, नन्दाको चाहिँ मोबाइल बोकेर गएर अनि मोबाइलमा हामीले त्यहाँसम्म त हेऱ्यौँ नि त, त्यो लोकेसन हेर्दाखेरि यहाँ कतासम्म भेटियो हो। कति बेला उठेर हिँडेको रहेछ भने त मोबाइलमा लोकेसन हेरेर 2 बजी हिँडेको रहेछ।
2 बजी।